आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिको एक इन्डोर सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। साथै उक्त सभामै नारी शक्ति नयाँ शहर समितिको गठन पनि गरिएको छ। सभा पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पासङ अग्रवालले उक्त सभा बारे पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
के राजनीति हामीले खालि सत्ताको लागि यो पहाडमा कहिलेसम्म यस्तो राजनीति हुन्छ? मलाई त दुःख लाग्छ, हेर्नुहोस्, मलाई त दुःख लाग्छ। हेर्दै आउनु है, अझै भनिन्छ, भाषण गरिन्छ यहाँ, बिचरा निमुखा जनताको कुनै के भयो, गरिब दुखी जनताको कुनै के भयो। जनता त नेताको भाग्य विधाता त कहाँको निमुखा, कहाँको गरिब, जसले आफ्नो पौरखीको भरमा सत्तामा पुर्याउँछ। भाग्य विधाता जनतालाई यसले पनि आफ्नो राजनीति सङ्कल्प हटिएको हुनुपर्छ। नारी मोर्चाले यो सङ्कल्प लिएर जानुपर्छ। केही दिन नसकौँ आउने भावी पिँढीलाई चाहिँ सङ्कल्प तपाईँ मैले लिएर जानुपर्छ र धेरै लामो समयसम्म तपाईँहरूलाई पनि अल्झाइराख्नु साह्रै उचित। जनताहरूसँग फेरि हाम्रो भाग्य विधाता महान हाम्रो जनताहरूसँग आफ्नो साथीहरूसँग फेरि हामी हाम्रो आदान प्रदान गर्नेछौँ। उहाँहरूलाई जसरी
जय गोर्खा सबैलाई र जति पनि च्यानल हेरेर बस्नु भएको जति पनि हाम्रो दर्शकवृन्द छ उहाँहरूलाई आज अन्तर्राष्ट्रिय नारी दिवसको पनि शुभकामना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिकोबाट। र आज हाम्रो 8 मार्च 2022मा आज हामी केन्द्रीय समितिमा नारी मोर्चा नारी शक्ति महकुमा समितिको तत्वावधानमा एउटा मिटिङ राखियो। त्यो उक्त सभामा चाहिँ आज हामीले हाम्रा टाउन कमिटी नारी शक्ति जुन चाहिँ पहिला नारी मोर्चा थियो त्यो विघटन भएको थियो र त्यही रिभाइभ गर्ने हेतुमा चाहिँ आज हामीले एउटा मिटिङ राखेर आज हामीले नयाँ सदस्यहरू चयन गरेका छौँ। हामीले 32वटा वार्डलाई लिएर गरेको, तर 32वटा वार्डमा कतिवटा पञ्चायत एरिया पनि परेको हुनाले गर्दा अनि टाउन कमिटी भन्ने बित्तिकै टाउनमा कभर गर्ने हामीलाई नारी शक्तिको दिदीबहिनीहरू चाहिएको छ। त्यस कारणले गर्दा आज हामीले नारी शक्तिबाट हाम्रा 19 नम्बर वार्डका निलम तामाङज्यूलाई चाहिँ हामीले प्रेसिडेन्टको रूपमा हेरेका छौँ र हाम्रा 7 नम्बर वार्डबाट हाम्रो बहिनी सोनाम बहिनी, जसले यसपालि म्युनिसिपालिटीको चुनाव पनि लडेको थियो, उहाँलाई हामीले आज सेक्रेटरीको रूपमा चयन गरेका छौँ र अरू टोटल हामीले 53 जनाको कमिटी बनाएका छौँ यहाँ।
53 जना कमिटीको उयसमा चाहिँ देखरेखमा चाहिँ यो टाउन कमिटी सञ्चालन।
53 जनाको चाहिँ मेम्बर बनाएको छौँ आज हामीले।
आजबाट सुरु।
हजुर, त्यो त हामीले चयन गरेको छौँ र भोलि कस्तो प्रकारले हो दार्जिलिङमा हामीले कस्तो प्रकारले हामी नारी शक्तिले गर्नुपर्ने त्यो त हामी हाम्रा प्यारेन्ट्स बडीहरूसँग पनि बसेर सल्लाह गर्छौँ।